हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो यस नयाँ भिडियोमा र च्यानलमा। आज चाहिँ मैले यो भिडियो किन बनाउँदैछु ओन्ली बेली बोयको बारेमा भन्दाखेरि चाहिँ मेरो रेगुलर भ्युवर्स एकजना हुनुहुँदो रहेछ। उहाँले चाहिँ एउटा कमेन्ट यस्तो गर्नुभएको थियो। उहाँले यसरी चाहिँ सोध्नु भएको थियो, नेपालमा चाहिँ बेली बोयको डिमान्ड कतिको आउँछ र सँगसँगै बेली बोयमा आउनु हुँदाखेरि कस्तो हुन्छ र बेली बोयको स्यालेरी कस्तो हुन्छ त नेपालीलाई साइप्रसमा भनेर यसरी सोध्नु भएको थियो। सो त्यसैले चाहिँ म तपाईँहरूलाई चाहिँ फर्स्टमा चाहिँ नेपालमा चाहिँ साइप्रसदेखि कतिको आउँछ त डिमान्ड बेली बोयको भनेर भन्छु। विशेष गरी चाहिँ नेपालमा चाहिँ साइप्रसदेखि चाहिँ बेली बोयको डिमान्ड चाहिँ खासै आउँदैन, नआउने होइन, फाटाफुटा आउँछ। किनकि बेली बोयको काम अथवा बेली बोयको पोस्ट भनेको विशेष गरी चाहिँ एयरपोर्टमा अथवा होटलमा हायर गरेको अथवा राख्ने गर्दछ। सो त्यही कारणले साइप्रसमा चाहिँ के हुन्छ भनेदेखि एयरपोर्ट टु होटल डाइरेक्ट चाहिँ होटलहरूले चाहिँ ड्राइभरको सहायता लिएर चाहिँ आफ्नो कस्टमरलाई चाहिँ होटलसम्म पुऱ्याउँछ एयरपोर्टदेखि। सो त्यही कारणले चाहिँ बेली बोयको डिमान्ड चाहिँ अलिक कम आएको नेपालमा। तर के हुन्छ भनेदेखि अधिकांश बेली बोय भनेर हायर नगरे नि, नचाहे नि तपाईँले बेली बोयको एक्सपिरियन्स छ बाहिर अरू कन्ट्रीमा अथवा भनेदेखि अथवा बेली बोय उनीहरूले चाहिएको छ भनेदेखि चाहिँ उनीहरूले डोमेस्टिक वर्करको भिसा दिएर भए पनि तपाईँलाई हायर गर्न सक्छ। अधिकांश बढी डिमान्ड नेपालमा नआए नि अरू डिमान्ड जस्तै डोमेस्टिक वर्कर अथवा वेटर, बारिस्टा, हाउसकिपिङ के के भनेर अथवा त्यसको भिजामा बेली बोय हायर गरेर ल्याउने हुन्छ। किनकि त्यसरी ल्याउँदा चाहिँ उनीहरूलाई के भयो, वेटर सर्भिसको काम पनि तपाईँले गरिदिनु भयो र बेली बोयको काम पनि गरिदिनु भयो। सो त्यही कारणले साइप्रसदेखि नेपालमा चाहिँ स्पेसल्ली बेली बोय नै भनेर चाहिँ डिमान्ड आउँदैन, आउनु त आउँछ, धेरै आउँदैन कति। सो यो रहेको थियो कतिका डिमान्ड साइप्रसदेखि बेली बोयको नेपालमा आउँछ त भन्ने भनेदेखि। अब रह्यो बेली बोयमा आउँदा कस्तो हुन्छ त भन्ने कुरा साइप्रसमा। हजुर नेपालदेखि साइप्रसमा चाहिँ बेली बोयमा आउनुभयो भने तपाईँसँग विदेशको अथवा गल्फको अन्य कन्ट्रीको चाहिँ एक्सपिरियन्स छ र तपाईँसँग इङ्ग्लिस राम्रो छ भने चाहिँ अरू भिसा दिएर बेली बोयको लागि तपाईँलाई हायर गर्नुभएको अवस्थामा छ भने चाहिँ आउँदाखेरि हुन्छ, धेरै राम्रो हुन्छ। तपाईँले कस्टमरलाई अथवा त्यो गेस्टलाई रिझाउन सक्नुभएको अवस्थामा अथवा मन जितेको अवस्थामा तपाईँलाई केही पैसा टिप्सहरू अथवा त्यो पनि पाउन सकिन्छ। सो त्यसैले चाहिँ बेली बोयमा तपाईँले यदि डिमान्ड भेटिएको खण्डमा अथवा तपाईँ आउन पाएको खण्डमा चाहिँ आउँदा हुन्छ, राम्रो हुन्छ। यो थियो साइप्रसमा आउँदा कस्तो हुन्छ त, काम के हुन्छ त अथवा राम्रो छ कि छैन भन्ने कुरा। साइप्रस बेली बोयमा आउँदाखेरि कति तलब पाउँछ भन्ने कुरा। विशेष गरी चाहिँ तपाईँलाई साइप्रस आउँदाखेरि चाहिँ बेली बोयमा चाहिँ अघि नै मैले भनिहाल्यो, ठ्याक्कै बेली बोय नै भनेर हायर नगर्न सक्छ अथवा भिजा नदिन सक्छ। अरू विषयमा भिसा दिएर तपाईँलाई बेली बोयमा हायर गरेको हुनसक्छ। सो अरू विषयको स्यालेरी हालेको हुनसक्छ त्यहाँनिर, किनकि जुन डिमान्डमा जुन भिसामा तपाईँलाई ल्याउँदैछ त्यो भिसाको स्यालेरी दिनुपर्ने हुन्छ अथवा सिस्टममा देखाउनु पर्ने हुन्छ। तर कामको हिसाबले बेली बोयको चाहिँ साइप्रसमा चाहिँ 800देखि 1100सम्म चाहिँ स्यालेरी हुन्छ। जुन भिसामा तपाईँ आउँदै हुनुहुन्छ त्यो भिसाको स्यालेरी सिस्टममा देखाएको हुन्छ। सो एक्ज्याक्टली त्यही स्यालेरी सिस्टमको नहुन सक्छ। तपाईँले बुझेर इन्टरभ्यूमा राम्रोसँग सोधेर आफ्नो स्यालेरी कति हो बुझेर आउनुहोला। हस् त धन्यवाद। आजको भिडियोलाई म यति नै गर्छु। च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्नुहोला। र यदि यो भिडियो चाहिँ उहाँले हेर्दै हुनुहुन्छ भने पनि उहाँको लागि मैले स्पेसली रिप्लाई गरेको, केही समय ढिला भयो किनकि अरू कमेन्टहरूको रिप्लाई दिनको लागि होल्डमा थियो। सो I'm so sorry र भन्दै हजुरलाई गुड लक र प्लस।
Welcome to Cyprus.